सरकारले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु 5 अर्बको सहमति प्रदान गरेको छ। बुधबार सिंहदरबारमा पदभार गर्दै नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई रु 5 अर्बको सहमति दिने सम्बन्धी निर्णय गर्नुभएको हो। अर्थमन्त्री शर्माले कोभिड-19 नियन्त्रण तथा रोकथाम अन्तर्गत दायित्व व्यवस्थापनका लागि स्रोतको सुनिश्चितता सम्बन्धी निर्णय गर्नुभएको हो। पद बहालीपछि उहाँले कोरोना रोकथाम तथा नियन्त्रण र सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क गर्ने सरकारको प्राथमिकता रहेको भन्दै त्यसका लागि दत्तचित्त भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। अर्थमन्त्री शर्माले कोरोनाले थिलथिलो भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुपर्ने अहिलेको आवश्यकता रहेकाले सरकार निजी क्षेत्रसँगै अगाडि बढ्ने बताउनुभयो।
राष्ट्रिय सङ्कट हो, यो सङ्कटबाट हामी कसरी मुक्त हुन सक्छौँ, त्यसलाई समाधान कसरी गर्न सक्छौँ भन्ने चुनौती नै हाम्रो अगाडि छ। यसको बारेमा हामी यसमा पनि गृह कार्य गर्नेछौँ र योजनाहरू बनाउनेछौँ। आजको हाम्रो लक्ष्यमा पुगेको संशोधित मान्यता अनुसार लक्ष्यमा पुग्दै गरेको त सचिवजीले बताउनु भयो। र हाम्रो जो आय छ यसले खर्च धान्ने अवस्था सेन्सिटिभ कुरा होला केही समयको लागि, तर पनि अत्यन्त गाह्रो अवस्थामा छ। यसको बारेमा हामीले छलफल गर्ने र यसको बारेमा योजना बनाउनु पर्ने आवश्यक छ। खर्च गर्ने स्रोतहरूको उपलब्धता हामीले समयमै गराउन सक्ने, त्यो कमी हुन नदिनका लागि अर्थ मन्त्रालयले के भूमिका खेल्ने भन्ने प्रश्न, सँगसँगै निर्धारित गरेको पुँजीगत खर्चको जो समस्या छ, जो असारमा आएर बढी प्रतिशत खर्च हुने प्रचलन छ, यी विषयहरूलाई सुधार कसरी गर्न सकिन्छ त भन्ने प्रश्न पनि हाम्रो अर्को एजेन्डा हामी बनाउनेछौँ। व्यापार घाटा भनिसक्नुभयो अघि भर्खरै गभर्नर साहबले, डरलाग्दो अवस्थामा छ। यो सामान्य तरिकाले व्यापार घाटालाई सामान्य तरिकाले हामी सन्तुलन गर्न सक्ने अवस्थामा छैनौँ। यसको लागि एउटा विशेष सुधार अभियान आवश्यक हुन्छ। त्यो समग्र राज्यको, समग्र राजनैतिक पार्टीहरूको नेतृत्वको र समग्र नागरिकहरूको, जनताको एउटा सङ्कल्पबाट मात्रै हामी यो विशेष सुधार अभियान सञ्चालन गर्न सक्नेछौँ, सक्छौँ। सामान्य कुराबाट यो सन्तुलनमा ल्याउन सक्ने अवस्था हाम्रो छैन। अब हाम्रो मुख्य कुरा भनेको कृषि हो। कृषि क्षेत्रमा राम्रो प्रगति भएको हामी देख्दैनौँ, किनकि कृषिमा जुन खालको प्राथमिकता हुनुपर्थ्यो, जुन खालले हामी जोड दिनुपर्थ्यो र कृषकहरूलाई प्रोत्साहित गर्नुपर्थ्यो, त्यसलाई प्रविधि क्षमताद्वारा वृद्धि गर्नुपर्थ्यो, त्यतातिर पर्याप्त ध्यान हाम्रो पुग्न सकिरहेको छैन।
यसअघि शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले मंगलबार सबै नागरिकहरूलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो। सरकारले आगामी असोज मसान्तसम्म 1/3 र चैत्र मसान्तसम्म खोप लगाउने उमेर समूहका सबै नागरिकलाई खोप दिने लक्ष्य लिएको छ।